डोमेस्टिक सेक्टर भन्ने बित्तिकै हामी यसलाई तिनवटा सेक्टरहरूमा कुरा गर्छौँ। एउटा यो सुगम एयरपोर्टमा जाने एक किसिमको जहाजहरू छन् र एक किसिमको ट्रङ्क रुट भन्छौँ हामी त्यसलाई, अनि एउटा पहाडतिर जाने स्टल रुट भन्छौँ, र थर्ड भनेको Stall, अनि थर्ड भनेको चाहिँ तपाईँको हेलिकप्टर।
हजुर, ट्रङ्क रुट्स भन्छ। हजुर हजुर हजुर, यसलाई फिडर रुट कि के भन्छ? Stall, okay okay, हेलिकप्टर,
सो यो तिनवटाले मिलेर हाम्रो डोमेस्टिक
त्यो मेजर कम्पोनेन्ट्सहरू होइन।
एभिएसन छ होइन। तिनटैका डिफ्रेन्ट च्यालेन्जेसहरू छ, त्यसको डिफ्रेन्ट अपर्च्युनिटिजहरू छ।
एक्ज्याक्टली।
भनेपछि त्यसलाई तिन भागमा बुझिएन भने त्यो एक मतलब समष्टिगतमा बुझ्दाखेरि अलिकति डिफ्रेन्ट होला। अहिले विगत केही वर्षदेखि अब यो कोभिड पछिकै कुरा गरौँ, कोभिड पछिको कुरा गर्दाखेरि यो सुगम एयरपोर्टमा बाई एयर ट्राभल गर्ने प्यासेन्जरहरूको सङ्ख्या अलिकति बढेको जस्तो हामीले पाएको छौँ। त्यो हुनुको पछाडि रिजन के भयो भने अहिले हाम्रो जुन सडक सञ्जाल छ नेपालको, त्यो सडक सञ्जालहरू चाहिँ त्यति स्तरीय र तपाईँको भरपर्दो भएन। र तपाईँले अहिले हेर्नुभयो भने यहाँबाट नेपालगञ्ज, धनगढी या विराटनगरको हेर्नुभयो भने जे जति तपाईँ भाडादर सडक सञ्जालबाट जाँदाखेरि त्यसमा फेरि त्यसको समयको कुरो भयो, त्यो एउटा त भाडादर हुने भयो, त्यसमा बिचमा गर्नुपर्ने अन्य खर्चहरू गर्दाखेरि त्यो डिफ्रेन्स पनि जुन पहिला एकदम मेजर डिफ्रेन्स हुन्थ्यो हवाई भाडा दर र अब सर्फेसबाट जाने, त्यो पनि अब त्यति धेरै छैन। त्यस कारण र प्लस अलिकति त्यो क्षेत्रमा बस्ने मान्छेहरूको क्रय शक्ति पनि अलिकति बढेको हुनुपर्छ। त्यसले गर्दा त्यो क्षेत्रमा चाहिँ अहिले हवाई प्यासेन्जरहरूको चाप या माग भन्नुभयो भने अलिकति बढेकै अवस्था छ, जुन एउटा सुखद पक्ष नै हो। तर त्यसको अलावा चाहिँ हामीले के सोच्नुपर्ने जरुरी छ भने यो फेरि जुन धेरै ठाउँमा यो कन्स्ट्रक्सनमा छ यो रोडहरू, त्यो रोडहरू यदि टाइमली कन्स्ट्रक्ट भयो भने त्यसमा जति अहिले चाप छ त्यो चाहिँ केही हदसम्म अलिकति घटेर जाने हामीले आकलन गरेका छौँ। भनेपछि त्यो भयो सुगम क्षेत्रमा, जुन अहिले तपाईँले भन्नुभयो ट्रङ्क सेक्टरमा। स्टल सेक्टर चाहिँ अलि च्यालेन्जिङ किन भयो भने अहिले स्टल सेक्टरमा अपरेट हुने जहाजको सङ्ख्या एकदम घटेर गएको अवस्था छ। अहिले हिसाब गर्नु पर्दाखेरि 9वटा जहाजभन्दा बढी छैन स्टल सेक्टरमा, short take off and landing हजुर।
यो STOL short take off and landing STOL,
र सबभन्दा बढी एयरपोर्ट पनि नेपालमा भएको त्यो सर्ट टेक अफ एन्ड ल्यान्डिङै एयरपोर्टहरू हुन्।
because of terrain
टेरेनहरूले गर्दाखेरि धेरै अगाडिदेखि बनेका, त्यसमध्येमा धेरैजसो अधिकांशहरू अहिले फङ्सनल पनि छैनन्। त्यो फङ्सनल नहुनुको रिजन के हो भने एक त जहाजको सङ्ख्या कम छ, भनेपछि हामीले सर्भिसै दिन नसक्ने अवस्था छौँ। अर्को के हो भने त्यो क्षेत्रमा मान्छेको जनघनत्व पनि घट्दो अवस्थामा छ, भनेपछि त्यो फ्रिक्वेन्सी अफ ट्राभल एकदम घटेर गएको छ ती क्षेत्रमा। र ती क्षेत्रहरू जुन चाहिँ पहिला हवाई यात्रा मात्रै एउटा तपाईँको अप्सन थियो भने अहिले सडकले पनि ती क्षेत्रहरू जोडिएको अवस्थामा मान्छेहरूलाई अल्टरनेटिभको रूपमा सडकमा जान पनि छ। त्यो हिसाबले त्यो माग पनि घटेको, जहाज पनि घटेको र त्यो क्षेत्रमा अपरेट गर्नु महँगो हुँदै गएको छ जहाज कम्पनीलाई पनि। भनेपछि जे जति तपाईँको
किन यो हाई फ्युल कस्टले अथवा चाहिँ त्यो लो नम्बर अफ पेसेन्जर्स अथवा त्यो कम
फ्युल कस्ट पनि छ, कस्ट बढ्नुको कारण फ्युल कस्ट एउटा भयो र त्यो जुन जहाज छ नि त्यहाँ उड्ने, त्यो जहाज साह्रै महँगो हुँदै गयो। र प्लस अहिले केही विगत केही वर्षदेखि यो कोभिडपछि यो सप्लाई चेन म्यानेजमेन्ट चाहिँ तपाईँको एकदमै बिग्रेर गएको अवस्थामा चाहिँ अहिले तपाईँको मेन्टेनेन्स कस्ट पनि एकदम सिग्निफिकेन्टली हाई भएर गएको अवस्थामा तपाईँको पर सिटको तपाईँको कस्ट हाई भएको छ।
डिस्ट्रप्सन भएको छ।
त्यो अनुसारले धान्ने गरी अहिले कुनै पनि सेक्टरमा नेपाली प्राइस छैन। र फेरि नेपाली प्राइस के हुन्छ भने गभर्मेन्टले रेगुलेटेड हुन्छ, त्यो गभर्मेन्टले रेगुलेटेडको प्राइसले त्यो कस्ट चाहिँ धान्न सक्ने अवस्था अहिले देखिँदैन। र यसमा चाहिँ तुरुन्तै स्टलकोमा यसमा तुरुन्तै केही इन्टरभेन गरेन भने यो स्टल सेक्टर चाहिँ अहिले डिक्लाइन गर्ने अवस्थामा छ।
स्टल रुटको
र अब कि त गभर्मेन्टले नै आफ्नै हिसाबमा जहाज किनेर सब्सिडाइजमा उडाउनु पर्यो, किनभने प्राइभेट सेक्टरलाई सब्सिडाइजमा उडाएर तिम्रो लस बियर गरिरह भन्ने जुन एउटा अहिलेको माहौल त्यस्तै छ, त्यो माहौलले चाहिँ लामो सस्टेनेबिलिटी हामी देख्दैनौँ होइन। र अहिले पनि मेरो अन्दाजमा हामी यो स्टल क्षेत्रमा उडिरहेका जो जो साथीहरू हुनुहुन्छ कोही पनि जहाज थप्ने मनसायमै हुनुहुन्न, किनभने त्यसले तपाईँको रिटर्नै केही पनि छैन।
एउटा लस मेकिङ एउटा भेन्चरमा
लस मेकिङ भेन्चरमा तपाईँ फर्दर किन
लगानी गर्ने
लगानी गर्ने भन्ने एउटा त्यो छ।
अब तर फेरि के हो भने त्यो जुन क्षेत्रमा हामी जोडिरहेको छौँ नि स्टलले, त्यो चाहिँ तपाईँ बाटो जोडे पनि त्यो बाटोमा पुग्न 14-15 घन्टा लाग्छ। दुबईको फ्लाइट तपाईँ 30 मिनट 32 मिनटमा पुग्नुहुन्छ। भनेपछि तपाईँको इमर्जेन्सीको बेलामा सडकहरू अब हाम्रो सिजनल छ, अब बाढी पहिरो आएको बेलामा र केही आपत भयो, नेचुरल क्यालामिटिज केही भयो भने चाहिने चाहिँ फेरि यही नै हो, भाइटल लिङ्क छ।
डिजास्टर, मनसुनले गर्दा, पानी परेर एकदम भाइटल लिङ्क हो नेपाल जस्तो कन्ट्रीको
अब तपाईँलाई चुनाव गराउनु पऱ्यो, मतपेटिका लानु पऱ्यो, खोप गर्नु पऱ्यो, खोप लिएर जानु पऱ्यो होइन, त्यो बेलामा चाहिने चाहिँ यही नै चाहिन्छ होइन। अनि चाहिने चाहिँ यही चाहिन्छ। तर तपाईँको यसमा चाहिँ गभर्मेन्टको अलिकति अहिले आएर अलिकति सुने जस्तो चाहिँ गरेको छ, तर त्यसलाई एड्रेस गर्ने कुनै एउटा पोलिसी चाहिँ अहिलेसम्म आएको छैन। अब पोलिसी हामी ल्याउँदैछौँ भन्ने कुरा सुन्नमा आएको छ।
पोलिसी पनि आएछ।
अब त्यसलाई हामीले पोजिटिभै लिउँ, पोलिसी चाँडै आओस्।
तपाईँसँग इन्टरेक्सन छ यो स्टेक होल्डर बेसी यसको छलफल भएको छ कस्तो किसिमको पोलिसी?
यता रिपिटेडली छलफल गर्दा गर्दा गर्दा, किनभने अब त्यो कुनै इन्डस्ट्री डिक्लाइनमा जानुको भनेको मतलब त छलफल नहुने त कुरै छैन होइन। छलफल गरेका छौँ। अब अहिले मन्त्रीज्यूसँगदेखि लिएर प्रधानमन्त्रीज्यूलाई पनि भेटेर हामीले यो कुरा राखिसक्यौँ। सायद अब यो चाँडै यदि यसमा इन्टरभेन गर्ने डेडलाइन पनि सिद्धिन लागिसक्यो कि अब चाँडै तपाईँले इन्टरभेन गर्नु भएन भने चाहिँ अब फेरि त्यो युटर्न गरेर फेरि फर्किने सम्भावना पनि पोइन्ट अफ नो रिटर्नमा पुग्यो लागि भन्ने हामीलाई त्यो डर छ।
त्यो डर छ एउटा
सबभन्दा पहिला त यसलाई अब यो प्रायोरिटी सेक्टरमा राख्नु पऱ्यो, किनभने हामीले प्रायोरिटी सेक्टरमा भएपछि ब्याङ्कहरूमा अलिकति सरल दरमा हामीले कर्जा पाउन सक्छौँ। र यदि अहिले फेरि के भयो भने अब यो यसमा फेरि भ्याट पनि थपियो, भ्याट त हामी रिकभर गरौँला, तर सुरुमा तपाईँले क्यापिटल आउटले नै एकदम धेरै गर्नुपर्ने भयो कि यसमा लाग्ने ट्याक्सहरूको कुरा भयो। त्यो सेक्टरमा उठ्दाखेरि हामीले तिर्ने जुन फ्युलको कस्ट छ त्यो फ्युल कस्ट एकदमै हाई भयो र समय सापेक्षिक रूपमा त्यो ठाउँको कि त भाडा दर बढ्नुभन्दा पनि अब त्यसलाई समायोजन गर्नु पऱ्यो, बढ्दाखेरि बढ्ने घट्दाखेरि घट्ने। 6 वर्षदेखि भाडा दर पनि सेम भाडा दरमा
एउटा मकानिजमले त्यसलाई कन्ट्रोल गर्नु पऱ्यो, कुनै मकान संयन्त्र त्यसलाई
मेकानिजम। यदि त्यो सेक्टरमा त्यो क्षेत्रमा बस्ने मान्छेहरूको क्रय शक्तिले बढेको भाडा दरमा यदि उहाँहरू उड्न सक्नुहुन्न भने के सब्सिडीको एउटा बाटो हुनु पऱ्यो। भनेपछि यी यावत कुराहरू भएनन् भने चाहिँ यो स्टल सेक्टरको चाहिँ भविष्य अलिक त्यति इन्क्रिमेन्ट चाहिँ अब त्यो बजार अनुसार हामी इन्क्रिमेन्ट त गर्छौँ, तर के भने तपाईँको अब अहिले नम्बर अफ एयरक्राफ्टै कम भइसकेपछि र ट्रङ्क सेक्टरमा एयरक्राफ्ट थपिरहेको अवस्थामा र फेरि अहिले यो पाइलट भनेको ग्लोबल्ली नै तपाईँको एकदम डिमान्डिङ प्रोफेसन हो, not only in Nepal, outside Nepal पनि उहाँहरूको त्यति नै डिमान्ड हुन्छ।
के हो रिटेन गर्न चाहिँ गाह्रो भइरहेछ।
त्यो हिसाबले गर्दा पनि हामीलाई रिटेन गर्न गाह्रो छ। अब रिटेन गर्न सक्ने भनेको एउटा मोनिटरी बेनिफिटले हो। जब कम्पनीले नै रेभिन्यू त्यो हिसाबको गर्दैन भने उहाँहरूलाई एउटा मोनिटरी हामीले कम्पन्सेसन दिन सक्ने अवस्था पनि कम हुँदै गएको हुनाले रिटेन्सन अलिकति गाह्रो। डोमेस्टिक सेक्टरमा अब मेम्बर्सहरू
अब हाम्रो मेम्बर्सहरू कतिवटा होला? हजुर हजुर हजुर, कतिवटा होला?
हेलिकप्टर कम्पनी 11वटा छन् होइन, स्टलमा एनएसीलाई नगन्ने भयो भने 3टा छन्, 14 भयो।
ओके,
अनि ट्रङ्कमा 1 2 3 4 4वटा भनेपछि बुद्ध, यति, श्री, सौर्य यही नै हो ट्रङ्कमा ती भए। अब स्टलमा भन्नुहुन्छ भने समिट, तारा र सीता भए। हेलिकप्टरमा 11वटा छन्। क्लोज टु 50 50 अरब जतिको होला। अहिले रफली अराउन्ड 45 एयरक्राफ्ट छन्। 45 एयरक्राफ्टको तपाईँले एभरेजमा 5 मिलियनको हिसाबले गर्नुभयो भने 200 मिलियन US dollar जतिको इन्भेस्टमेन्ट भइसकेको छ।
200 मिलियन इन्भेस्टमेन्ट भइसकेको छ
तपाईँले टोटलमा हेर्नुभयो भने चाहिँ हो, तिनटै सेक्टरलाई जोडेर हेर्नुभयो भने, तर स्टलमा चाहिँ प्यासेन्जरको मुभमेन्ट एकदम घटेर गएको छ।
बढाएको। कतिले डिक्लाइन आयो होला के हाम्रो ग्राफ?
30% to 40%को डिक्लाइन देखेछौँ हामी।
ए यो कम्पेयर टु एभ्री इयर कि कसो?
अब एभ्री इयर पनि घट्दै होइन, अहिले कोभिडभन्दा पछिको, अब कोभिडभन्दा पछिको डिक्लाइन छ, एकदमै अलार्मिङ लेभल छ।
एभ्री इयर 30% है। ए कोभिडमा भएपछि 30 to 40% नै डिक्लाइन छ भने एकदम अलार्मिङ लेभल हो, एकदम एकदम अलार्मिङ लेभल छ।
हजुर,
ओके ओके, त्यही भएर यहाँले पोजिटिभ इन्टरभेन्सन चाहिरहनु भएको छ सरकारबाट यसको लागि चाहिँ।
चाहिएपछि अब तपाईँहरू यो उसमा गर्नुहुन्छ। अब किनभने त्यो पाहाडतिरको बस्ती जनघनत्व घट्ने बित्तिकै मुभमेन्ट त्यसै घट्ने भयो र अर्को मुभमेन्ट बढाउने भनेको के हो भने तपाईँको डेभलपमेन्टमा तपाईँले कति खर्च गर्नुभयो त्यसले बढाउने हो।
एक्ज्याक्टली, इकोनोमिक एक्टिभिटी कति बढ्यो,
डेभलपमेन्टको इकोनोमिक एक्टिभिटिज होइन, अब बजेटको तपाईँको 7-8% भन्दा अब एक त बजेटै नै कम छ होइन।
क्यापिटल एक्सपेन्डिचरै छैन।
अब बजेटै आकारमा हेर्नु भने क्यापिटल एक्सपेन्डिचर एकदमै घटेर गएको छ। त्यसमा पनि त क्यापिटल एक्सपेन्डिचर खर्च गर्ने क्यापेसिटी पनि झन् घटेर गएको हुनामा त त्यो इकोनोमिक एक्टिभिटिजमाथि केही नहुँदाखेरि बाहिरबाट जाने मान्छेहरू पनि कम भयो, त्यहीँका मान्छेहरू लोकलहरू पनि कम भएपछि त्यसले त सिग्निफिकेन्ट रिडक्सन ल्यायो। अहिलेको तपाईँले एभरेज साइज हेर्नुभयो भने एभरेज साइज पनि डेली तपाईँको 11,000देखि 12,000 हो, 11,000 12,000 हो एभरेजमा हेर्नु भने वर्षभरिको।
एभरेज साइज कति छ हजुर? हामी डेली चाहिँ 11 12 भइरहेको एभरेज वर्षभरिमा एभरेज।
कुनै बेलामा घटेर 7-8 हजार पनि हुन्छ यो अफ सिजनमा, सिजनमा अलिकति एभरेजमा 11-12 हजार पर्छ।
हजुर हजुर, एभरेजमा चाहिँ भइरहेको
पर मैले भने स्टलमा चाहिँ घटेको छ, तर ट्रङ्कमा बढेको हुनाले चाहिँ टोटलमा हेर्नुभयो भने हेर्नुहुन्छ भने क्लोजली 5,000 जति होला हामीले प्रत्यक्ष रूपमा होइन, अप्रत्यक्ष त अब त्यसको टाइम्स 3-4मा होला।
ए ट्रकमा कतिले बढ्यो होला?
13मा जब ईयूले हामीलाई सेफ्टी लिस्टमा राख्यो,
हजुर,
त्यो बेलामा जुन कन्डिसन्सहरूलाई उसले उल्लेख गरेर सेफ्टी लिस्टमा राखेको थियो नि, त्यो चाहिँ एउटा आइकाओको सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भन्ने थियो। आइकाओले बेला अडिट गर्दाखेरि तिमीहरूको लाइसेन्सिङमा चाहिँ अलिकति लाइसेन्सिङ थियो होइन, उहाँहरूको अडिट गर्ने क्यापासिटी, रेगुलेटरको रेगुलेट गर्ने क्यापासिटीमा चाहिँ अलिकति कम भएको हुनाले तिमीहरूले रेगुलेट गरिरहेका कम्पनीहरूको क्यापासिटी चाहिँ राम्रो छ कि छैन भन्ने तिमीहरू अडिट गर्ने आफै क्यापासिटी छैन भने हामी आकलन गर्न सक्दैनौँ भनेर आइकाओले त्यतिखेर 2012को अडिटमा सिग्निफिकेन्ट सेफ्टी कन्सर्न रेज गर्यो। त्यसमै टेकेर 2013मा ईयूले चाहिँ ल आइकाओको जबसम्म त्यो सिग्निफिकेन्ट सेफ्टी कन्सर्न हट्दैन तबसम्म तिमीहरू सेफ्टी लिस्टमा छौ भनेर 2013मा सुरु भयो। 2013को डिसेम्बरमा सुरु भयो होला। त्यसपछि हामीले भनौँ न इन्डस्ट्री, अब इन्डस्ट्री भनेपछि सिभिल एभिएसन सबै पर्छ, त्यसको अब सबैले आफ्नो कन्ट्रिब्युसन गरेर मैले एक्ज्याक्ट डेट थाहा भएन, 2016 कि 17मा आइकाओको त्यो सिग्निफिकेन्ट सेफ्टी कन्सर्नमा हामीले सिग्निफिकेन्ट काम गरिसकेपछि त्यो हटेर गयो। त्यो हटेर गइसकेपछि नै हामीले ईयूलाई ल अब यो सिग्निफिकेन्ट जसको आधारमा तपाईँले हामीलाई सेफ्टी लिस्टमा राख्नु भएको थियो, त्यो ब्ल्याक लिस्ट भन्दा पनि it's more of a safety list,
ब्ल्याक लिस्टमा राख्नु, सेफ्टी लिस्टमा। हजुर, safety. हजुर,
त्यो चाहिँ अब हटिसकेको अवस्थामा तपाईँले पनि हटाइदिनुपर्छ भनेर उहाँहरूले अडिट गर्न आउनुभयो। अडिट गरेर आउँदाखेरि उहाँहरूको हाम्रो इम्प्रुभमेन्ट राम्रो देख्नुभयो, तर उहाँहरूले चाहिँ यो नम्बर अफ एयर क्रासेसहरू चाहिँ अलिक बढेको हुनाले अहिले हामी सक्दैनौँ भनेर उहाँहरूले यो पोस्टपोन गरिरहेको अवस्था हो। तर उहाँहरूले जे जति बिचमा असेसमेन्ट गर्न आउनुभयो त्यो असेसमेन्टमा उहाँहरू हामीले गरेका जे जति प्रगति छ त्यसबाट खुसी नै हुनुहुन्छ। तर र मलाई पनि के लाग्छ भने
प्रोहिबिसनै लिफ्ट हुने किसिमले चाहिँ अब के छ भइरहेछ?
काम चाहिँ भइसकेको छ।
हजुर,
अब यो एक्सिडेन्ट हुनु आफैमा दुःखद र अनफर्चुनेट भइहाल्यो, तर त्यसलाई नै मात्रै बेस मानेर चाहिँ यो सेफ्टी कन्सर्न यो जुन उहाँहरूको हामीलाई उसमा राख्नु भएको छ सेफ्टी लिस्टमा, त्यो राख्नुपछि अब त्यति जायज नहोला भन्ने हाम्रो आकलन छ।
ए ओके,
अब त्यसमा चाहिँ अब civil aviation, airline industry, ministry, परराष्ट्र मन्त्रालयदेखि लिएर गभर्मेन्टको लेभलबाटै इन्टरभेन गर्दाखेरि सायद अब हामी त्यो अवस्थामा पुगिसक्यो कि यो कन्टिन्यू गरिरहनु पनि जरुरी छ जस्तो लाग्दैन।
सबै सरोकारवालाहरूले अलिक छैन। यहाँको विचारमा टेन्टेटिभ कति टाइमपछि, अब एउटा टाइम पिरियडपछि होला कि भन्ने के आकलन के प्रोजेक्सन प्रोजेक्सन
होइन, मेरो हिसाबमा त अहिले हामी जुन अवस्थामा छौँ त्यो अवस्थाबाटै सेफ्टी लिस्टबाट हामीले हटाउन सक्ने अवस्थामा हामी आइसकेका छौँ भन्ने हो। अब उहाँहरूलाई त्यो एसेसमेन्ट गरेर अब यो सायद फेब्रुअरीमा उहाँहरू आउँदै हुनुहुन्छ, फेब्रुअरीमा आउनुभयो भने चाहिँ
एसेसमेन्ट गरेर। ए ओके, हजुर, चान्सेस पोसिबिलिटी हाई छ, पोसिबिलिटी हाई देख्नुहुन्छ।
म हाई देख्छु।
एक्ज्याक्टली। हजुर, यो एउटा यो पासपोर्ट भयो। अनि यो हाम्रो चाहिँ डोमेस्टिक एयरलाइन्सभित्रको कम्पिटिसन चाहिँ कति हेल्दी भएन भन्ने कुराहरू आउँछ, अथवा कति हेल्दी छ हामी बिचको कम्पिटिसन चाहिँ के छ?
कस्तो छ भने हामी कस्तो भने गभर्मेन्टको गाइडेड प्राइसमा चल्ने भएको हुनाले हामी प्राइस वार गर्दैनौँ होइन। भने चाहिँ हामीलाई गभर्मेन्टले के भनेको छ भने त म्याक्सिमम् कुनै सेक्टरमा पर प्यासेन्जर यति लिन सक्छस् या मिनिमम यति लिन सक्छस्, त्यो मिनिममभन्दा तल पनि बेच्न पाइँदैन, म्याक्सिममभन्दा माथि पनि जान पाइँदैन। भनेपछि त्यो रेन्जभित्रै रहेर सबैले सर्भिस दिइरहेको अवस्था हो। अब त्यसमा चाहिँ आफ्नो सर्भिसको क्वालिटी अनुसार कसले कति लिने कसले कति लिने भन्ने कुरो हो। त्यस कारणले त्यति डर्टी प्राइस वार चाहिँ हाम्रो एभिएसनमा म त्यति देख्दिनँ। हजुर, मैले अघि तपाईँलाई भने नि हामीले प्राइस आफ्नो मनगढन्त रूपमा बढाउन सक्दैनौँ।
ए हजुर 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 हजुर। अनि यो हिसाबले हजुर हजुर सक्दैन।
भनेपछि कुनै पनि सेक्टरमा गभर्मेन्टले के भनेको छ भने तैँले म्याक्सिमम् पर सिट
हजुर,
यतिसम्म लिन सक्छस् भनेको छ। भनेपछि यदि म 50 सिटको जहाज छ भने मैले 50वटै सिटलाई त्यो सबभन्दा म्याक्सिमम् बेच्न सक्ने मसँग गभर्मेन्टसँगको हाम्रो
राइट भयो।
राइट भन्दा पनि हामीले गर्ने एक्सपेन्डिचर हाम्रो खर्चको आधारमा त्यो डिटरमाइन भएको एउटा फर्मुला छ।
Okay okay, अनि साइन्टिफिक अप्रोच छ।
होइन? र तैँले मिनिमम साइन्टिफिक अप्रोच, अनि त्यसको सबभन्दा लोएस्ट योभन्दा जान सक्दैनस्, किनभने तपाईँले ट्रेड ब्यारियर क्रिएट गरिदिन्छौँ त कहिलेकाहीँ नयाँ आउने प्लेयर आउँदाखेरि एकदम तल आएर ट्रेड ब्यारियर क्रिएट गर्छ भने त्यसलाई पनि रोकेको अवस्था छ। भनेपछि जुन बेलामा अनफर्चुनेटली बाढी पहिरो गयो, त्यो ठ्याक्कै दसैँको अगाडि थियो, होइन? दसैँको हाराहारी
हाराहारीमा थियो, असोजतिर भनौँ न, असोजतिर ठ्याक्कै अगाडि मात्रै हो।
होइन, दसैँभन्दा 4-5 दिन अगाडिकै कुरा हो त्यो। भनेपछि त्यतिखेर दसैँमा तपाईँको पहिला पनि पहिल्यैदेखि माग बढेको अवस्था हुन्छ
एभ्री इयर त्यो हुन्छ।
र हामीले एडभान्समा टिकट पनि काट्न दिन्छौँ। र अहिले जस्तो पहिला जस्तो रहेन, तपाईँले अनलाइनमा टिकट काट्नुहुन्छ। भनेपछि एकछिन म लिउँ यो फोन।
प्लिज प्लिज
अनि प्राइसको कुरामा थियो, होइन?
त्यो प्राइसको कुरा
भनेपछि एक त पहिले नै मेजोरिटी टिकट्सहरू बिकिसकेको अवस्था छ।
बिग्रिसक्यो,
अनि के हुन्छ भने टिकटमा तपाईँले हेर्नुभयो भने यो चाहिँ स्टल सेक्टरमा लागु हुँदैन, ट्रङ्क सेक्टरमा हेर्नुभयो भने उहाँहरूले डिफ्रेन्ट क्लासको टिकट खोल्नुहुन्छ, लोवर क्लासदेखि अप्पर क्लास। त्यसको लागि जे नोमेनक्लेचर दिए पनि हुन्छ, नाम जे दिए पनि हुन्छ, याङ्की भन्छन् कसैले, जुलु भन्ला, होइन, जे नाम दिए पनि क ख ग घ भनेर।
it doesn't matter भने
के गर्छ भने सबभन्दा पहिला सस्तो टिकटबाट सुरु गरौँ। सस्तो टिकटमा के हुन्छ भने सस्तो टिकट क्यान्सल गर्न पाउनुहुन्न। तपाईँले अहिले कुनै पनि सेक्टरको सस्तो टिकट यहाँ मात्रै होइन, इन्टरनेसनलमा पनि हेर्नु, सस्तो टिकट किन्नुभयो भने के हुन्छ भने क्यान्सलेसन हुँदैन, होइन? तपाईँ कारणवश त्यो दिन जान सक्नुभयो भने तपाईँको रिफन्ड केही पनि आउँदैन। ट्याक्स पोर्सन चाहिँ रिफन्ड आउँछ, जुनमा त्यसमा तपाईँको एयरपोर्ट ट्याक्स होला, त्यो प्रोभिजनै छ त्यो टिकटको।
त्यो हाम्रो प्रोभिजनै छ भनौँ न।
तपाईँ आज जान सक्नु भएन, भोलि जान्छु भन्दा पनि रिसेड्युल गर्न पाउनुहुन्न, होइन? ए भन्ने जानुपर्ने, ल म ए जान पाएन, मेरो दाइ बी जाने, त्यो पनि पाउनुहुन्न। भने त्यो सस्तो छ त्यो। भनेपछि सबभन्दा पहिले तर बिक्छ कुन? सस्तै बिक्छ, होइन? त्यसपछि एक लेभल माथि जान्छ। अनि तपाईँले अझ ट्रङ्क सेक्टरमा हेर्नुभयो भने उहाँहरूले माइलेजको पनि सिस्टम हुन्छ, होइन? तपाईँले पाउनुहुन्छ नि माइल कार्ड, सस्तो टिकटमा माइल पाउनुहुन्न तपाईँले। अब एक लेभल माथि जानुभयो भने त्यो टिकट प्लेन त एउटै हो, फेरि मान्छेलाई के बुझाएको छ भने त्यो प्लेनमा किन डिफ्रेन्ट भन्ने हुन्छ, प्लेन त एउटै हो, त्यसमा केही फेसिलिटीहरू एड गरिएको हुन्छ।
प्रिभिलेज हुन्छ।
प्रिभिलेज के हुन्छ भने तपाईँले यति माइल पाउनुहुन्छ, तपाईँको आज जान सक्नु भएन भने भोलि तपाईँहरूलाई जान दिन्छ, क्यान्सलेसन, त्यसरी डिफ्रेन्ट तपाईँको क्लासेसहरू हुन्छ। भने सबभन्दा पहिला त के बिक्छ भनेको यो नेपालमा मात्रै होइन, सबभन्दा पहिला हामीले अहिले चलन चल्तीमा पनि केही छ भने तपाईँलाई कहीँ जानु पऱ्यो भने तपाईँ सर्भिस हेर्नुहुन्न, सबभन्दा सस्तो टिकट कतिमा पायो भनेर सोधिन्छ।
एक्ज्याक्टली, युनिभर्स
यो संसारभरिकै कुरो हो, अहिले युनिभर्सल कुरो होइन। तपाईँलाई दिल्ली जानु पऱ्यो भने तपाईँले भन्नुहुन्न कि सबभन्दा राम्रो सर्भिस कुन प्लेनले दिन्छ म त्यो प्लेनमा जान्छु भन्नुहुन्न। अब छवटा एयरलाइनले सर्भिस दिइरहेको छ भने सबभन्दा सस्तो कुन भएको छ भने अझ चलन चल्ती कति भने सर्भिसभन्दा पनि प्राइसिङमा गएको छ भनेपछि सस्तो पहिला प्राइसिङमा पहिला सस्तो जान्छ, त्यसपछि टिकट नपाएपछि तपाईँ जति तपाईँको ट्राभल डेटको नजिक नजिक आउँदै हुनुहुन्छ रेट बढ्दै जान्छ।
मेन डिटर्मिनेसन फ्याक्टरै प्राइसिङ
आजको आजै तपाईँले अहिले दिल्लीको टिकट काट्नुहोस्, मेबी 50,000 पर्ला, त्यही टिकट तपाईँले 10 दिन अगाडि काटेको 10,000मा पाउनुहुन्थ्यो होला। भनेपछि त्यो एउटा डाइनामिक्स हो, त्यो इकोनोमिक्सको डाइनामिक्स हो होइन। भनेपछि जुन बेलामा बाढी सेल्फ रेगुलेट गर्छ, अनि जुन बेलामा बाढी पहिरो गयो, अब कमिङ ब्याक टु यो क्वेसन, जुन बेलामा बाढी पहिरो गएछ मेजोरिटी तपाईँको सस्तो टिकटहरू पहिले नै दसैँको लागि मान्छेहरूले खरिद गरिसकेको अवस्था थियो होइन।
त्यसले सेल्फ रेगुलेट गर्छ, कसैले कसैले
भनेपछि लिमिटेड सिट अभाइलेबल थियो। लिमिटेड सिट अभाइलेबल भएको बेलामा त्यो महँगो हुनु जायजै छ। तर के भन्यो भने अब सिग्निफिकेन्ट नम्बर अफ प्यासेन्जरलाई सर्भिस चाहिने भएपछि बिहान 6 बजीदेखि या 5:30 बजी, त्यतिखेर त अलिकति बिहानै खुल्थ्यो, 2 बजीसम्म फ्लाइट गऱ्यो हाम्रो मेम्बरहरूले। गर्दाखेरि के भने एडिसनल फ्लाइट पनि राख्थ्यौँ हामीले। एडिसनल फ्लाइटको अवस्था चाहिँ के थियो भने कति बेलामा चाहिँ वान वे थियो, कुनै बेलामा यता आउने चाप थियो भने कुनै बेला यताबाट जाने मात्रै चाप थियो। भन्दाखेरि त्यो चाप भएको अवस्थामा पनि के भने वान वे टिकट त्यो त चार्टर जस्तो भयो क्या तपाईँको। भन्दाखेरि हामीले के गर्यौँ भने ल सर्भिस दिने हो तर कस्ट उठ्नु पऱ्यो भन्ने कुरा हो। तर एकदम ठुलो ह्युएन क्राई के चाहिँ बनाइयो भने होइन यो चाहिँ रङ टाइममा प्रोफिटेरिङको मोटिभले चाहिँ गऱ्यो भन्ने हो चाहिँ त्यो चाहिँ होइन, हाम्रो कस्ट थियो। त्यही पनि त्यो हुन्छ बाध्यतामा गऱ्यो, त्यही पनि हामीले गभर्मेन्टसँग बसेर ल ठिक छ हामी अप्पर लेभल लिँदैनौँ, त्यो लोवर लेभलमा गएर हामीले सर्भिसै दिएको।
त्यो बाध्यतामा फाइदा लियो भने।
त्यसमा कुनै पनि हामीले गभर्मेन्टको नर्म्सभन्दा बाहिर गएर कुनै पनि टिकट फेयर हामीले बढाएको थिएनौँ। जुन अब तपाईँको राति 1-2 बजीतिर हामीले एक्स्ट्रा फ्लाइटहरू खोज्यौँ, किन हाम्रो रेगुलर फ्लाइट सबै भरिसकेको अवस्थामा त्यति बेलामा बोथ वे तपाईँको हिसाब गर्दा त हामी बोथ वेको अकुपेन्सी कति पर्सेन्टेज भयो भनेर हिसाब गर्छौँ। त्यो वान वे मात्रै अकुपेन्सी भयो भने त तपाईँको अहिले तपाईँ यहाँबाट एउटा सिम्पल इक्जाम्पल दिएँ, तपाईँले यहाँ ट्याक्सी भाडा लिएर तपाईँ पोखरा जानुभयो भने पोखरा त काठमाडौँ फर्किनु पऱ्यो नि त। उसले त मलाई पोखरासम्मको मात्रै भाडा दे भन्दैन, पोखराबाट फर्किने कोही तपाईँकै कस्टमर छ भने हाफ हाफ भयो।
हो,
भनेपछि त्यो एउटा डाइनामिक छ। त्यो एक चिज एकताका त अब के त्यो बेलामा चाहिँ के भयो भने मान्छेहरू अलिकति ट्राभल गर्ने इमोसनल पनि भएको थिए, ट्राभल गर्न नपाएर स्टक पनि भएको थियो, त्यसले अलिकति त्यो रोल प्ले गरेको।
इमोसनल हो, दसैँ ठुलो चाड हो त्यो हिसाबले। हजुर, त्यस्तो ऱ्याकेट गर्ने, त्यो कार्टेलिङ गर्ने, क्रोनी गर्ने त्यो चाहिँ
नभए ऱ्याकेटिङ कार्टेलिङ गर्ने के कुरा गर्नुहुन्छ भने एयरक्राफ्टको मेन्टेनेन्स भनेको स्ट्रिन्जेन्टली डिफ्रेन्ट अर्गनाइजेसनले त्यसमा मोनिटर गरेको हुन्छ। कुनै पनि एयरक्राफ्ट क्र्यास हुनु बित्तिकै सबभन्दा फर्स्ट हाम्रो यहाँको रेगुलेटरहरू इन्भल्भ हुन त छँदैछ, जो म्यानुफ्याक्चर हो उसको लागि पनि ठुलो कन्सर्नको विषय हो, किनभने उसको एयरक्राफ्ट हो नि त, उसले मैले म्यानुफ्याक्चर गरेको उसको त ब्रान्ड इमेजमा धक्का लाग्ने भयो होइन।
ब्रान्ड धक्का हो। त्यो they are quite conscious एकदम हुन्छ उनीहरू फुल हो।
भेरी भेरी कन्सियस भनेपछि they are fully involve होइन। भनेपछि अब मेन्टेनेन्स भएको छ कि छैन भन्ने जुन तपाईँको कुरा या लेस मेन्टेनेन्स छ कि भन्दाखेरि हरेक म्यानुफ्याक्चरले यो जहाज यसरी मेन्टेन गर्नुपर्छ भनेर एउटा तपाईँलाई गाइडलाइन्स दिएको हुन्छ, descriptive guideline.
हजुर,
Okay, based on that we
हामीले कम्प्लाई गर्नुपर्छ।
have to prepare our. अब उसले त युनिभर्सल बनायो, एउटा युनिभर्सल गाइडलाइन ल यसलाई यो भनेर, तर यहाँको तपाईँ एउटा उसले युनिभर्सल मेरो यो जहाजलाई यसरी तैँले मेन्टेन गर्नुपर्छ भने युनिभर्सल गाइडलाइन बनायो, तर हाम्रो यहाँको अपरेसन अलिकति डिफ्रेन्ट हुनसक्छ होइन।
त्यो ब्रान्ड गाइडलाइन्स भने जस्तो
भने चाहिँ हामी के गर्छौँ त्यो गाइडलाइनलाई बेस गरेर हामी आफ्नै गाइडलाइन बनाउँछौँ। हरेक एयरलाइन्सको आफ्नो फ्लिटको आधारमा एउटा मेन्टेनेन्स गाइडलाइन हुन्छ, त्यो चाहिँ लगेर हामी सिभिल एभिएसनमा जम्मा गर्छौँ। This is how we are going to maintain our aircraft भनेर। Now within the organization पनि there will be an independent audit. अर्गनाइजेसनभित्रमै जो इन्जिनियरिङले गरेको काम ठिक छ कि छैन भनेर इन्डिपेन्डेन्टली अडिट हुन्छ होइन, क्वालिटी असुरेन्स हुन्छ। अनि त्यो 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 जो डिपार्टमेन्ट हो त्यो चाहिँ विदिन डिपार्टमेन्ट, किनभने तपाईँको यदि कम्पनीकै अडिट फङ्सन राम्रो भएन भने चाहिँ बाहिरको अडिट फङ्सन भनेकोले भन्दा पनि मेजोरिटी हेर्ने भनेको हाम्रो आफ्नैले हो। भनेपछि त्यो हामीसँग त्यो क्यापेसिटी कति छ भन्ने कुरा सिभिल एभिएसनले हेर्ने हो, सेल्फ रेगुलेट गर्न सक्ने छ कि सक्दैन भनेपछि। अनि त्यो पनि फेरि त्यहाँ तपाईँको इन्डिपेन्डेन्सको कुरा आउँछ। भनेपछि अब उसले के गर्छ भने उसले इन्जिनियर सिन्जिनियरलाई उसले रिपोर्टै गर्दैन, सिधै अकाउन्टेबल म्यानेजर कहाँ रिपोर्ट गर्न आउँछ कि उसले गरेको काम भयो भएन, या यहाँ चाहिँ उसले लिभरेज लिइरहेछ, यहाँ उसले वेभर लियो, वेभर पनि माग्न पाइन्छ फेरि, भनेपछि एभ्रिथिङ हुन्छ। त्यही आधारमा सिभिल एभिएसन आएर अडिट गर्छ होइन। भनेपछि यो एकदम रिगरस प्रोसेस हो होइन, मेटिकुलस हुन्छ।
प्रोसेस मेटिकुलस।
अनि प्लस इन्टरनेसनलहरूबाट पनि जस्तो अहिले आजै भन्दै हुन्छु त, अघि म केमा बिजी थिएँ भने अहिले यहाँ नेपालमा अपरेट गर्ने ठुलो एउटा ट्राभल एजेन्ट छ, उसले आफ्नै अडिटर पठाएको छ यहाँ।
ए okay,
हामीले उहाँबाट लिएको प्याकेजहरूको प्यासेन्जरहरूलाई नेपालको कुन कुन एयरलाइन्समा उडाउन मिल्छ या मिल्दैन भनेर उनीहरूले आएर पनि चेक गर्छ। र अहिलेसम्म जे जति यहाँ नेपालमा इन्सिडेन्ट भन्नुहोस्, एक्सिडेन्ट भन्नुहोस्, त्यसपछि एउटा इन्सिडेन्ट एक्सिडेन्ट कमिटीहरू भन्छ, त्यसको तपाईँको रेकमेन्डेसनमा हेर्नुहुन्छ भने माइनर कुरा भनेको त जहाँ पनि इम्प्रुभमेन्टको लागि स्कोप रहिरहन्छ,
there's always room for improvement.
there is always an room for an improvement. तर अहिलेसम्म त्यो एक्सिडेन्ट इन्भेस्टिगेसन कमिटीले चाहिँ मेजरमा चाहिँ तिमीहरूको मेन्टेनेन्समा यस्तो फ्ल भयो भने चाहिँ अब एक्सेप्ट फर अब अहिले सौर्यको आउनु बाँकी छ, त्योभन्दा अगाडिको सबैको आउँदाखेरि त्यस्तो कुनै पनि प्रब्लम छैन।
छैन, केही पनि प्रब्लम देखाएको छैन। ए भने
त्यस कारणले हामी र अर्को कुरा के हो भने अझ मेन्टेनेन्समा where do you buy your spare parts from होइन भनेपछि स्पेयर पार्ट्सको पनि आफ्नै मेटिकुलस हुन्छ, त्यो हामी कहाँबाट किन्ने, के सर्टिफिकेटको आधारमा हामीले आफ्नो जहाजमा राख्ने भनेपछि एभ्रिथिङ is being follow. र अहिले आइकाओ अडिट गर्न आउँछ, इएसआई अडिट गर्न आउँछ, everybody is happy with our maintenance procedures and the policy that we are following.
A okay okay A okay. यहाँ चाहिँ मैले किन सोधेँ, जुन प्रोब कमिटीहरू गठन गरिन्छ नि पर एयरक्राफ्ट पछि, त्यो चाहिँ अब प्राइभेट एयरलाइन्सको चाहिँ इन्फ्लुएन्समा सरकारले पनि त्यो कुरा चाहिँ लुकाइदिन्छ कि they are not well maintain भन्ने कुरा चाहिँ ल्याउँदैन भन्ने किसिमले चाहिँ त्यो हिसाबले मैले यहाँ सोधेको।
अब त्यो कस्तो भने तपाईँको नेगेटिभ न्युज बिक्छ होइन,
हजुर, मेबी त्यही भएर क्लियरिफाई हजुर।
तर एउटा के हो भने याद गर्नुभयो भने नेपालको हाम्रो मेन्टेनेन्स सिस्टम चाहिँ is very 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 good.
nice, okay. त्यो कुरा मेसेज त यहाँले राम्रो इम्पोर्टेन्ट मेसेज गर्नुभयो, यो मेसेज रिले भयो भने पनि मान्छे पनि क्लियर हुन्छ।
हजुर हजुर, thank you so much.
अनि हजुर, अनि यो एयरक्राफ्टको बारेमा सानो सोधिहाल्यो, यो चाहिँ हाम्रो कति how sophisticated they are, कति लेटेस्ट हाम्रो कुन होला अहिले चाहिँ, ट्रङ्क रुटको कुरा हो अथवा what ever, अनि यसको चाहिँ प्राइस चाहिँ कति होला? एउटा प्राइस रेन्ज हुन्छ नि, फ्रम यति टु यति, रेन्जेस फ्रम यति टु यति भन्दा चाहिँ
अब ठुलो जहाज अब के सोफिस्टिकेटेड, अब मैले डोमेस्टिकको मात्रै कुरा गरेको छु, जेटको कुरा गरिनँ।
एकदम सोफिस्टिकेटेड लेटेस्ट डोमेस्टिक। हजुर,
अब अहिले जुन नेपालमा बढी उड्ने भनेको एटिआर 500 सिरिज भन्ने उड्छ, त्यसको एक भर्सन माथिको एटिआर 600 सिरिज प्रोडक्सनमा आइसकेर ऊ पनि भइसक्यो त्यो, तर नेपालमा अहिलेसम्म त्यो आएको छ।
ओके ओके। यो के कुन कन्ट्री मेड हो यो चाहिँ?
यो तपाईँको एयरबसले नै बनाउने हो, एयरबसले फ्रान्समै हो होइन।
एयरबस बनाउने, बेस्ड इन फ्रान्स? फ्रान्समा। ए ओके।
भनेपछि जुन एटिआर 600 छ त्यो चाहिँ नेपालमा आइसकेको छैन, सेकेन्ड ह्यान्ड मार्केटमा पाउँछ। It's very very expensive.
Okay,
तपाईँ ब्रान्ड न्यू हेर्नुभयो भने मोर देन 20 मिलियनभन्दा प्लस होला, 21 22 मिलियन मलाई exact Nepal US dollar ए भनेपछि 3 अरब, 3 अरबको हाराहारीमा हुन्छ होइन।
US dollar, Nepali Nepali US dollar भनेपछि नेपाली 3-4, 3 करोड, 3 अरब। हजुर।
अब अहिले यहाँ जे जति यहाँ उडिरहेका जहाजहरू छन् त्यो क्लोज टु 1 मिलियनको जुन एटिआरहरू उडिरहेको छ, अब एभरेज गर्दाखेरि त्यो 7 मिलियनको हाराहारीमा होलान् होइन।
ए ओके ओके
ट्रङ्कको हेर्नुहुन्छ भने 5 मिलियन जस्तो पर्छ एउटा जहाजको एभरेजमा ब्रान्डमा पनि, र हेलिकप्टर हेर्नु भने ब्रान्ड न्यू 3 मिलियन जति पर्छ।
okay okay, brand 3 मिलियन जति पर्छ। Okay,
अन्त अघि मैले एटिआरको भनेको चाहिँ त्यो सेकेन्ड ह्यान्ड मार्केटको कुरामा त्यो ब्रान्ड न्यू किन्दाखेरि त्यतिखेर 15 मिलियन जति थियो होला, 15-16 million थियो।
second hand, okay okay,
अहिले सेकेन्ड ह्यान्डमा चाहिँ 7-8 मिलियनको एभरेजमा पाउँछ।
एभरेजमा आउँछ। ओके ओके। अनि हामीले अपरेट गरेरमा चाहिँ प्राइस चाहिँ सबभन्दा म्याक्सिमम् कति छ, लोएस्ट कति छ हाम्रो डोमेस्टिक एयरलाइन्सले अपरेट गरेकोमा चाहिँ?
त्यही त अब एटिआर चाहिँ 1.2 1 12 मिलियन 13 मिलियन पनि किन्ने होला,
ए एटिआर, हजुर, हजुर हजुर,
सस्तोमा 6-7 मिलियन पनि किन्ने होला।
किन्ने होला। हजुर हजुर। अनि यहाँलाई म एउटा सानो क्वेसन गरिहालेँ। यो चाहिँ के भन्छ भने यो कानले चाहिँ, यो हाम्रो क्यानले चाहिँ यसको रोल चाहिँ सर्भिस प्रोभाइडरको पनि छ, रेगुलेटरको पनि छ। त्यही कारणले चाहिँ यसको चाहिँ सेफ्टी ओभरसाइट एकदम विक भयो भन्ने कुरा आइरहेछ। यहाँको के विचार छ यसमा चाहिँ? त्यही कारणले हुनसक्छ त्यो ओभरसाइट स्ट्रङ नहुन सक्नुको कारण चाहिँ?
त्यो एउटा होइन, ओभरसाइट स्टक हुनु र क्यानको स्ट्रक्चरसँग it has nothing to do with it होइन।
A okay
फङ्सनहरू चाहिँ कमर्सियल फङ्सनहरू पनि छ, जस्तो एयरपोर्ट अथोरिटी भने एयरपोर्ट छ नि, एयरपोर्टले सर्भिस दिने हो, एटिसीले सर्भिस दिन्छ, नेभिगेसनको सर्भिस हुन्छ भनेपछि त्यो सर्भिस दिने हो।
ए ओके,
त्यो सर्भिसलाई पनि रेगुलेट कसले गर्छ? सिभिल एभिएसनले नै गर्छ होइन। भनेपछि यदि एटिसीले मिस्टेक गर्यो या एयरपोर्टको केही त्यहाँ ड्रब्याक्सहरू भयो भने एकै ठाउँमा बसेको मान्छेले रेगुलेट गर पनि उही नै हो, र आजको डेटमा फेरि त्यही मान्छे फेरि कुनै बेला रेगुलेटरी पोजिसनमा आउँछ भने कारबाही हुँदैन कि कन्फ्लिक्ट इन्ट्रेस्ट हुन्छ कि भन्ने main कुरो चाहिँ त्यो हो, Not with airlines.
ए कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो। Okay, that is exactly त्यही नै। Okay,
एयरलाइन्ससँग civil एभिएसनको कुनै पनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, सरोकार छैन, उहाँले हामीलाई फुल्ली रेगुलेट गरिरहनु भएको छ भने।
नथिङ टु do, केही पनि सरोकार छैन।
तर उहाँले के भने सर्भिस प्रोभाइडर जुन अरू अरू सर्भिस पनि दिनुभएको छ, त्यो सर्भिस प्रोभाइडर चाहिँ अब किनभने त्यहाँ एटिसीको पनि आफ्नो लाइसेन्स हुन्छ, लाइसेन्समा क्यापेबल छ कि छैन, एयरपोर्टको पनि तपाईँको अडिट गराउनु पर्ने हुन्छ, अनि त्यो अडिटमा आएको फाइन्डिङ्सहरू कसले इम्प्लिमेन्ट गर्ने भने फेरि सिभिल एभिएसनले।
ओके
भनेपछि त्योको चाहिँ उहाँहरूले कन्फ्लिक्ट भन्नुभएको हो, not with airlines होइन।
ओके ओके, एयरलाइन्ससँग होइन। ओके ओके,
अब एउटा पार्ट त्यो क्लियर हौँ पहिला। अब दोस्रो पार्ट जुन उहाँहरूको छ नि, उहाँहरूले चाहिँ इन्टरनेसनल कम्युनिटीले के भने जस्तो लाग्छ भने मलाई, तपाईँहरूले फङ्सनल्ली कसरी चाहिँ इन्डिपेन्डेन्स राख्नु भएको छ, कसरी कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुनु दिनु भएको छैन भनेर उहाँहरूले सोध्नुभएको। उहाँहरूको कुनै पनि रिटर्न पोलिसीमा चाहिँ यो स्प्लिट गऱ्यो भने मात्रै हुन्छ हुँदैन भन्ने छैन। अब that's for the government to decide. अब हिजो मैले सुने विधेयकै पेस भयो, मैले त्यो विधेयक कुन रूपमा पेस भएको छ त्यसमा हामीले हेर्नु भएको छैनौँ। त्यो अब विधेयकै पेस भइसकेपछि अब त्यो पार्लियामेन्टको उसमा गइसक्यो होइन, उहाँहरूको उसमा गइसक्यो हुनाले चाहिँ अब कसरी पास हुन्छ हेरौँ त्यसलाई।
ए ओके ओके। अनि त्यसो अनि अर्को कारण एउटा के छ भने देशमा चाहिँ अहिले 49वटा एयरपोर्ट रहेछन्, त्यसमा चाहिँ 25 चाहिँ रेगुलर अपरेसनमा छैन, भनेपछि 50%। त्यो पनि एउटा एयरपोर्ट बिल्डिङ स्प्री जस्तो छ नि, एउटा एयरपोर्ट बनाउँ एयरपोर्ट बनाउँ भन्ने किसिमले। यहाँ चाहिँ युएनले यो कुरालाई कसरी हेरिरहेछ कि we need more कि त्यसलाई मेन्टेन गर्ने कि we need more भन्ने कुराहरू?
हामीले रिपिटेडली के भने होइन, हामीले रिपिटेडली के भनेको भने र सिभिल एभिएसनको आफ्नो पनि एउटा पोलिसी छ कि एयरपोर्ट नयाँ एयरपोर्ट बनाउँदाखेरि के के कन्डिसन्सहरू मिट गर्नुपर्छ, सबभन्दा नजिकको एयरपोर्ट कहाँ छ होइन। अहिले सिभिल एभिएसनले आफैले जग्गा किन्नै छोडिसक्यो भनेपछि त्यहाँ certain condition, terms and condition, त्यो टर्म्स एन्ड कन्डिसन मिट भएपछि मात्रै नयाँ एयरपोर्ट बनाउन पाइन्छ भन्ने पोलिसी छ। त्यो पोलिसी जुन बेलामा आयो त्यस बेलापछि यदि त्यो पोलिसी स्ट्रिक्टली फलो मात्रै गरे भए यति एयरपोर्ट पनि बन्दैन थियो अहिले जुन बिचबिचमा बनेको एयरपोर्टहरू। भनेपछि it's more of a political agenda कि चल्छ चल्दैन थाहा छैन, एयरपोर्ट बनाउनु पऱ्यो।
Political agenda, political स्टन्टको लागि भोट होला त्यो विकास त्यो रिलेभेन्ट छ कि छैन, प्र्याक्टिकल छ कि छैन भन्ने कुरा।
political agenda स्टन्ट, अब उहाँहरूले अब त्यो एउटा विकास देखाउनु पऱ्यो, प्लस एउटा त्यो अनि अर्को मलाई के लाग्छ भने अब मेजोरिटीको भोटर्सहरू चाहिँ अब त्यो जिल्लामा बस्न छोड्नुभयो, बाहिर जानुभयो, चुनावको बेलामा त एटलिस्ट प्लेनमा लग्यो भने चाँडै पुग्छन् कि भन्ने पनि हो कि भन्ने मलाई लाग्छ कहिलेकाहीँ चाहिँ होइन।
हजुर, त्यो कुराहरू
अनि प्लेनमै लग्यो भने चाँडै भोट दिन्छन् फेरि फर्किन्छन् भन्ने होला।
हजुर
भनेपछि त्यो जुन 39वटा भन्नुभयो मा 25वटा 25वटा छैन, 25वटा हेर्नुभयो भने मैले अहिले स्ट्रेट फरवर्ड हेर्नुभयो भने मैले तराईको हेर्नुभयो भने एउटा महेन्द्रनगरको होला होइन, त्यो बाहेक सबै पाहाडका एयरपोर्ट हुन्।
हजुर, जुन रेगुलर अपरेसनमा छैनन्। हजुर हजुर, पहाडका हिली भनौँ न, पहाडमा भनेको
ए अब अस्तिसम्म टिकापुर चलाएको थिएन, टिकापुर चल्न थाल्यो होइन, अस्ति टिकापुर चलिरहेको छ अहिले।
ठिक हो,
अब त्यो सस्टेनेबल हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा होला, तर अहिले टिकापुर चलिरहेको छ। र राजविराज पनि चलिरहेको छ, पहिला राजविराज पनि चलाएको थिएन। त्यो बाहेक एउटा यहाँ तपाईँको मेघौलीमा एयरपोर्ट छ चितवनमा, त्यो टाइगर पहिलाको टाइगर टप्सको नजिक, त्यो पनि त्यति फ्रिक्वेन्टली चलाएको छैन।
टाइगर टप।
त्यो बाहेक अरू सबै एउटा मैले भने जुन त्यो महेन्द्रनगरको कञ्चनपुर पऱ्यो होइन त, कञ्चनपुरको बाहेक अरू सबै पहाडी हुन्।
हजुर, पहाडी।
अहिले मैले पहाडीमा नचल्नुको रिजन तपाईँलाई मैले बताइसकेँ।
हजुर, त्यसमै पऱ्यो।
त्यस कारणले अझै
हजुर, मेजोरिटी अफ तपाईँले भने तराई होइन, पहाडमै रहेछन्। पहाडमा स्टलको कुरा आयो, रुटको कुरा आयो।
र मैले यो रिपिटेडली चाहिँ के भन्छु भने मैले एयरपोर्ट बन्नुको भनेको त हामीलाई नयाँ नयाँ बिजनेस अपर्च्युनिटी हो नि त।
हजुर, हो,
एयरपोर्ट बनाइदिनु भयो भने त खुसी हुनुपर्ने हो नि त।
हाम्रो फ्लाइट फ्लिट एक्सपान्ड हुन्छ होइन?
प्लेन एक्सपान्ड हुन्छ, म त्यो ठाउँमा सर्भिस दिन सक्छु, मसँग भन्नुपर्ने ठाउँ हुनुपर्ने चाहिँ प्र्याक्टिकल्ली तपाईँको एकदम लजिकली हुनुपर्ने त्यो हो।
हजुर, ग्रोथ पनि एक्सपान्ड भयो त्योसँगै। लोजिकली हुनु
तर अहिले चाहिँ हामीलाई चाहिँ के लाग्छ भने उदेक लगाएर आउँछ क्या, त्यो एयरपोर्ट किन बनायो होला, कसले उड्ने होला त्यहाँ, न त्यहाँ तपाईँको न त्यहाँ बिजनेस, न बिजनेस प्रस्पेक्टिभ छ होइन, बिजनेस प्रस्पेक्टिभ पनि छैन, केही पनि छैन।
हो। गाई चरिरहेको हुन्छ कति त्यसमा, बारिङ पनि छैन, केही पनि लागेको हुँदैन, फेन्सिङ पनि छैन। हजुर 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 हजुर, त्यही यहाँले भने म मनाङको, त्यही त मनाङको एयरपोर्टको त्यस्तै बेहाल रहेछ हेम्जा कि।
हुँदाखेरि चाहिँ अलिकति हामीलाई त्यो हुम्दे एयरपोर्ट सायद त्यहाँ लास्ट फ्लाइट अहिले म जुन एयरलाइन्समा आबद्ध छु हामीले नै गरेको हो।
हजुर, ओके,
अहिले तपाईँलाई त्यहाँ बाटोमा जाँदाखेरि तपाईँलाई फोटो पनि देखाइदिउँला, हुम्देमा गरेको सायद त्यो लास्ट फ्लाइट त्यही नै हो,
ए हजुर, ए मनाङको चाहिँ हेम्जा हेम्जा कि समथिङ के छ यहाँको? उम्देमा हो, उम्देमा।
हुम्देबाट होइन।
हजुर,
भनेपछि अब मनाङ अब त्यस कारणले त्यो कुनै बेलामा मनाङमा बाटोमा पुग्दाखेरिको त्यो त्यसको उपादेयता थियो होला र मनाङमा पनि अहिले पनि हुन्छ तर नम्बर तपाईँसँग कसैले सुरु गर्नुभएको थियो त्यो पनि त्यति राम्रोसँग चलेन र बन्द भएर अलिकति विवादास्पद हिसाबमा बन्द भयो।
त्यो एकदम हो।
एउटा फ्लाइङ स्कुल सुरु भएको थियो होइन लङ टाइम ब्याक। अहिलेको नयाँ एभिएसन पोलिसी जे आउँदैछ त्यसमा पनि फ्लाइङ स्कुलको बारेमा अलिकति बुझ्ने होला। तर नेपाल फ्लाइङ स्कुल खोल्दाखेरिको अवस्थामा नेपालबाट जे जति मान्छेहरू एभ्री इयर पढ्नको लागि फ्लाइङ स्कुलमा विदेश जानुहुन्छ त्यतिले मात्रै फ्लाइङ स्कुल अलि धान्दैन इन्भेस्टमेन्ट।
ए ओके, ए ओके, जुन उनीहरूले इन्भेस्ट गरिरहेको छ नि, त्यो इन्भेस्टले मात्रै नेपालमा सस्टेनेबल हुँदैन।
भनेपछि हामीले बाहिर नेपालमा भएको नेपाल त्यति सस्टेनेबल हुँदैन, त्यसको लागि बाहिरबाट पनि विदेश के अरे विद्यार्थीहरू आउन सक्ने वातावरण विद्यार्थी हुनुपर्ने छ।
ए ओके, हामी अट्र्याक्ट गर्नु पऱ्यो। हजुर,
अहिलेको जे जति हामी जो जो इन्ट्रेस्टेड हुने र हामीले गफ गर्दाखेरि चाहिँ उहाँहरूको एउटा कन्सर्न के छ भने जबसम्म यो ईयूको सेफ्टी लिस्टबाट हामी हट्दैनौँ, ईयूको सेफ्टी लिस्टमा बसिरहेको फ्लाइङ देशमा गएर फ्लाइङ स्कुलमा पढेर चाहिँ मेरो लाइसेन्सको भ्यालिडिटी के हुन्छ भन्ने कुरा चाहिँ त्यो
ओके, क्रेडिबिलिटी हो, एक्ज्याक्टली एक्ज्याक्टली, यो एकदम भ्यालिड कन्सर्न हो।
भ्यालिड कन्सर्न छ। त्यो हटिसकेको अवस्थामा सायद फ्लाइङ स्कुलहरू, किनभने अब फ्लाइङ स्कुलको लागि चाहिने एउटा एयरपोर्ट हो, तपाईँले भनिहाल्नु 25वटा एयरपोर्ट त हामी त्यसै खाली बसिरहेको छ, जहाँ बसेर पनि फ्लाइङ स्कुल चलायो हुन्छ, त्यो त अवस्था छँदैछ।
ए हजुर, हजुर हजुर,
तर फ्लाइङ स्कुलको लागि चाहिँ नेपालको मात्रै हुँदैन र प्लस अघि मैले भने जुन एक लेभलको एक्सपान्सन एभिएसनमा चाहिन्छ त्यो भएन भने हामीले फ्लाइङ स्कुलमा यहाँ पढाएका विद्यार्थीहरूले फेरि जब पाउँछ कि पाउँदैन भन्ने कुरा छ। अहिले तपाईँले हेर्नु भने बजारमा 300जना जति पाइलटहरू बेरोजगार अवस्थामा छन्, भनेपछि 300जना जति बेरोजगार छन्।
ओके, एकदम राम्रो पोइन्ट निकाल्नु भयो। 300जना चाहिँ बेरोजगारी छन्, उनीहरूले कति इन्भेस्ट गरे होला, के छ आँकडा, कति पर्छ अहिले यसको लागि?
केही नभए पनि एकजना विद्यार्थीको 1 करोड तपाईँले एकदम सजिलो रूपमा हिसाब गर्नुभयो भने 1 करोड रुपियाँ खर्च हुन्छ, रिस्कमा छ त्यो।
भन्दा 3 अरब त रिस्कमा रहेछ पर्सनल इन्भेस्टमेन्ट।
अब त्यो के भने तपाईँ जति पुरानो हुँदै जानुभयो नि जब नपाउनु, त्यो यो फिल्डबाटै तपाईँ पलायन भएर जानुभयो भने त्यो 1 अरब 1 करोडको एकजनाको इन्भेस्टमेन्ट त बेकारमा गयो।
हजुर, पानीमा गयो। त्यही त्यही यो कान एकाडेमीले के चलाइरहेको छ, के राम्रै छ यसको चाहिँ के छ?
हजुर, के अरे
यो क्यानले एकाडेमी भनेर एउटा चलाइरहेको छ फ्लाइङ यो हुँदैन।
त्यसमा फ्लाइङ स्कुल हुँदैन हजुरको।
ए ओके, ह्यान्डलिङ गर्नेहरू यताउति इन्जिनियरिङ मात्रै, ए त्यो मात्रै छ, flying छैन भने एउटा पनि छैन नेपालमा फ्लाइङ स्कुल।
ए त्यो चाहिँ ट्रेनिङमा त्यसमा चाहिँ डिफ्रेन्ट अरू ग्राउन्ड क्लासेसहरू हुन्छ, not with फ्लाइङसँग। या नेपालमा फ्लाइङ स्कुल छैन।
ए ओके ओके, पोटेन्सियल चाहिँ छ, तर त्यसको लागि सर्टेन कुराहरू एड्रेस हुनु पऱ्यो, युपी लिस्टहरू यताउति गरेर त्यो चाहिँ हो।
हुनु पऱ्यो। हजुर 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 हजुर।
त्यसको लागि चाहिँ हामीले इन्भेस्टमेन्ट यो भयो भने इन्भेस्टमेन्ट गर्न हामी तयार छौँ, के छ प्राइभेट सेक्टर?
सायद फ्लाइट स्कुल त्यो भयो भने कोही न कोही इन्भेस्टमेन्टको लागि रेडी हुन्छ होला।
हजुर हजुर, ए हुन्छ हुन्छ। अब हामी लास्टतिर आयौँ कार्की सर है।
हजुर।
अब यो चाहिँ हाम्रो एओनले के छ करेन्ट एक्टिभिटी, हामीले के गरिरहेको छौँ भाइहरू सर?
अब हाम्रो एसोसिएसनको मेन कन्सर्न भनेको आफ्नो जुन एभिएसनका मेम्बरहरूको छ, मेम्बरहरूको स्ट्रेन्थनिङ कसरी गर्ने होइन, कहिलेकाहीँ प्रब्लम हुँदाखेरि त्यसको भोइसलाई कसरी कहाँ कहाँ लिएर जाने र त्यसलाई फेसिलिटेट कसरी गर्ने, मेन कुरा त्यही नै हो। त्यसको लागि हामी आफ्नो सिभिल एभिएसनसँग अब किन हाम्रो मेजोरिटी काम हुने भनेको सिभिल एभिएसनसँगै हो। सिभिल एभिएसन हाम्रो तालुकवाल मन्त्रालय र कहिलेकाहीँ अर्थसँग पर्ला, राष्ट्र ब्याङ्कसँग पर्ला, हाम्रो त्योसँग हामी आफ्नो कन्सर्न्सहरू र बेटर वे अफ डुइङ यो पो हो कि त तपाईँले ल्याउनु भएको रेगुलेसन त यो छ, त्यसले गर्दाखेरि हामीलाई यो यो समस्या पर्यो, यो समस्यालाई चाहिँ यसरी समाधान गर्नुभयो भने चाहिँ हाम्रो पनि इन्डस्ट्रीलाई अलिकति ग्रोथको लागि या is of doing business चाहिँ
Is of doing अहिले फेसिलिटेट गर्छ कि भनेर।
फेसिलिटेट गर्छ भने हामी त्यो डिफ्रेन्ट फोरममा गएर आफ्नो भोइसहरू राख्छौँ। प्लस हाम्रो सेफ्टीको लागि जुन अघि तपाईँले पनि भन्नुभएको थियो, हाम्रो पनि एउटा मेजर कन्सर्न भएको हुनाले सेफ्टीको लागि हामी भेरियस प्रोग्राम्सहरू गरिरहन्छौँ with for our
अर्गनाइजेसनले।
member अर्गनाइजेसनलाई। वर्षमा एकचोटि त हामी एउटा क्यालेन्डरमा एउटा सेफ्टी क्याम्पेन भनेर पनि चलाउँछौँ।
ए ओके ओके,
त्यो सेफ्टी क्याम्पेनमा चाहिँ हामी विदेश त्यहाँ डब्लुएफपीसँग, वर्ल्ड फुड प्रोग्रामसँग पनि सहकार्य गर्छौँ, कहिले इयासासँग गर्छौँ, इन्टरनेसनल कन्सल्टेन्टहरू मगाएर, ट्रेनर्सहरू मगाएर के के बेलामा हामीलाई ट्रेनिङहरू चाहिएको छ त्यसको आइडेन्टिफाई गरेर, ट्रेनिङको निड्सहरू आइडेन्टिफाई गरेर त्यो लेभलको ट्रेनिङहरू गराउँछौँ, त्यो गराउँछौँ। प्लस
हजुर,
हाम्रो यहाँ जुन भइरहेको एक्जिस्टिङ म्यान पावरहरू छ, म्यान पावरको मेन चाहिँ हामी म्यान पावरको स्ट्रेन्थनिङमै हामी मेन फोकस चाहिँ हाम्रो त्यही नै हुन्छ आउनमा।
ओके, प्रोफेसनल ग्रोथको लागि हामीले के एउटा क्यालेन्डर इभेन्ट जस्तै नै हामीले गरेर
प्रोफेसनल ग्रोथको लागि हामीले के के क्यालेन्डर इभेन्ट त हाम्रो त्यो सेफ्टी क्याम्पेन त हुन्छ, तर प्लस हामीले त्यस बिचमा पनि ट्रेनिङ्सहरू ग्रुपहरू क्लास अहिले पनि तपाईँले हेर्नुभयो भने अब
ट्रेनिङहरू, ग्रुमिङ क्लासेसहरू हामीले कतिवटा गरिरहेको छौँ, के हाम्रो डेटाहरू कहीँ होला? म हजुर हजुर, मैले
मसँग एक्ज्याक्ट डेटा त भएन, तर अब एक दिन अगाडि हामीले एक हप्ता अगाडि सेफ्टीको सिद्ध्यायौँ, त्यसपछि ग्राउन्ड ह्यान्डलिङको सिद्ध्यायौँ, अब एक हप्तापछि हामी ऱ्याम्प सेफ्टी र फायर फाइटिङको गर्दैछौँ भनेपछि हामी महिनामा एउटा दुईवटा क्लासेसहरू चाहिँ गरिरहेको हुन्छ, रेगुलर गरिरहेको
ए गरिरहेको छु, रेगुलर गरिरहेको छु। यहाँले भन्नु भने अहिले यो चाहिँ हाम्रो मेजर एजेन्डा छ सरकारसँग हाम्रो के राखिरहेको छ एओएनले चाहिँ अहिले के यहाँ स्टलको कुरा गर्नुभयो एउटा, त्यसबाहेक अरू अरू?
मेजर एजेन्डा मैले राखेको के हो भने अहिले जुन ऐनबाट हामी निर्देशित छौँ, गैर सैनिक हवाई उड्डयन ऐन भन्ने, यो विक्रम सम्वत 2015मा बनेको ऐनबाट हामी निर्देशित छौँ।
ए ओके, हजुर, भने
2015मा बनेको ऐन अब संसार कहाँबाट कहाँ भइसक्यो भने त ऐनै एकचोटि गर्नु पऱ्यो।
हजुर हजुर,
त्यसपछि यो जुन बेला सिभिल एभिएसन आयो, त्यो सिभिल एभिएसनमा 2053 आयो भने त्यो पनि अब 53 भनेको पनि धेरै भइसक्यो। यो सिभिल एभिएसन भनेको एकदम डाइनेमिक इन्डस्ट्री हो भनेपछि त्यसमा चाहिँ अलिकति चेन्ज हुनु पऱ्यो र हाम्रो हवाई नीति पनि चेन्ज नभएको धेरै भयो भने चाहिँ पहिला त हामीले पोलिसी लेभलमै इन्टरभेन गर्नु पऱ्यो होइन।
ऱ्यापिडली इभल्भिङ सेक्टर हो, इन्डस्ट्री हो, एक्ज्याक्टली। गर्नु पऱ्यो हो,
अनि पोलिसी लेभलमा इन्टरभेन गरिसकेपछि मेन चाहिँ के हो भने यो फेरि अघि पनि मैले भने एकदम क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो कि भनेपछि एक्सपेन्डिचरमा चाहिँ अलिकति त्यसमा चाहिँ तपाईँको जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको सेफ्टीको अलिकति पनि प्रत्याभूति भएन भने एउटा त्यसमा फर्दर इन्भेस्टमेन्ट गर्ने त्यो चाहिँ त्यो हतोत्साहित हुन्छ होइन।
त्यो हतोत्साहित हुन्छ, हतोत्साहित हुन्छ
त्यो लेभलमा चाहिँ हामीले हेरेको र हामीले गभर्मेन्टलाई चाहिँ के भनेका छौँ भने जे जति गभर्मेन्टले हामीलाई सर्भिस दिन्छ नि एभिएसन चलाउन, जस्तो भन्नुहोस् एयरपोर्ट दिन्छ, नेभिगेसनहरू दिन्छ, तेल दिन्छ, त्यो कुरामा चाहिँ तपाईँहरू हाई प्रफिटेरिङ नगर्नुहोस्। प्रफिट त गर्नै पर्छ, प्रफिट नगरिकन कुनै पनि इन्डस्ट्री सर्भाइभ हुँदैन, हामीलाई सब्सिडी मागेकै छैनौँ भनेपछि त्यसमा पनि एउटा इक्विटेबल हिसाबमा तपाईँहरूले हामीलाई सर्भिस चार्जेस भन्नु या प्रडक्टको चार्जेसहरू चाहिँ लेभी गर्नु भन्ने। र अर्को जुन पाहाडतिर जाने मान्छेमा चाहिँ त्यहाँ चाहिँ पर्चेसिङ क्यापेसिटी त्यो नभएको हुनाले तपाईँले उहाँहरूलाई सब्सिडाइज गर्नुहोस्, प्राइभेट मान्छेहरूले सब्सिडाइज गरेर त्यो इन्डस्ट्री सस्टेन हुँदैन भन्ने हाम्रो एउटा माग हो।
मार्क्सहरू। त्यो चाहिँ एड्रेस गर्ने केही छ, केही दिनुभयो, असुरेन्सहरू गर्नुभएको थियो, के छ?
ए हामीले एभ्री टाइम बजेट आउने बेलामा पनि हामीले अर्थ मन्त्रालयलाई यो यो चिजहरू हेरिदिनु भयो भन्छ। त्यति अहिलेसम्म यो एभिएसनलाई हेर्ने जुन भिजन छ, यो चाहिँ एभिएसन भनेको अब टोटली प्राइभेटले चलाइरहेको हुनाले उहाँहरू त्यति हामीलाई कन्ड्युसिभ इन्भाइरोमेन्ट दिया जस्तो हामीलाई चाहिँ लाग्दैन होइन।
ए हजुर हजुर हजुर,
र उहाँहरूको चाहिँ यो एभिएसन भनेको चाहिँ अझै पनि के यो के सोचाइ छ भने पैसा हुनेले चढ्ने हो, नहुनेले भन्ने त्यो भनेपछि त्यो एउटा पर्सेप्सनै अहिले पर्सेप्सन
ए हजुर, हो, तर होइन, त्यो मिसगाइडेड छ, किनभने यो सोसियो इकोनोमिक ग्रोथको लागि एकदम ठुलो भाइटल रोल खेल्छ नेपालको भूगोल भएको।
जबसम्म पर्सेप्सन चेन्ज हुँदैन भनेपछि सायद उहाँहरूको त्यो फोकसमा कहिलेसम्म परेको छैन।
हजुर, हुँदैन। ए हजुर हजुर, यसलाई पनि एउटा इन्डस्ट्रीको रूपमा ट्रिट गरेर गर्न सकिन्छ नि, किन त्यो हिसाबले पनि। हजुर, त्यो चाहिँ छैन भने त्यति त्यसले भने यहाँले भन्नुभएको त्यति कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गरेर उहाँ त्यति सिरियसनेस देखाउन भएको छैन।
तपाईँले यो नेपालको धेरै इन्डस्ट्रीहरूमा जुन चाहिँ प्राइभेटली गाइडेड छ नि, त्यसमा उहाँहरूको साथी त्यति फोकस हुन्छ जस्तो लाग्दैन मलाई।
छैन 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 छैन, यहाँ पुरानो मेन्टालिटी, कन्जर्भेटिभ मेन्टालिटीले अहिले पनि गरिरहेको छ।
कन्ज्युमर। हजुर
लिबरल मार्केटको एउटा उ भयो भने त्यो अनुसार हुन सकिरहेको छैन है।
हजुर हजुर,
त्यो भयो। अनि लास्ट यहाँले यो चाहिँ हाम्रो डोमेस्टिक एयरलाइन सेक्टरको इन्डस्ट्रीको चाहिँ ग्रोथलाई बुस्ट गर्नलाई चाहिँ इमिडिएटली चाल्नुपर्ने कदम के होला? जस्तो कि यहाँले भन्नुभयो सरकारको एउटा चाहिँ नजरिया नै भिजन नै चेन्ज हुनुपर्ने हो, कन्क्रिट रूपमा चाहिँ के के एउटा स्टेपहरू चाल्नु पर्ला हजुर यहाँको विचारमा?
ओके, हजुर। अस्ति एउटा मैले मन्त्रीज्यूलाई पनि thank you भनेको थिएँ। होटल यो फाइभ स्टार होटललाई उहाँहरूले प्रायोरिटी इन्डस्ट्रीमा राखिदिनु भयो नि, अस्ति भर्खर रिसेन्टली राखिदिनु भयो, अध्यादेशको मार्फत राखिदिनु भयो। अब त्यो त हुन बाँकी होला। सबभन्दा पहिला हामी छौँ टुरिज्म मिनिस्ट्रीमा, हामी टुरिज्म इन्डस्ट्री पनि होइनौँ। उहाँहरूले हामीलाई टुरिस्ट इन्डस्ट्रीको रूपमा मान्यता दिनुभएको छैन। भनेपछि पहिला हामीलाई हाम्रो आइडेन्टिटी दिनुहोस्, हामी के इन्डस्ट्री, हामी ट्रान्सपोर्टेसन इन्डस्ट्री हौँ कि टुरिस्ट इन्डस्ट्री हो कि या हामी प्रायोरिटी सेक्टरमा छौँ कि, त्यसलाई आइडेन्टिफाई गर्नुहोस्। अहिले हामीलाई सर्भिस इन्डस्ट्रीमा राख्नु भएको छ होइन, भनेपछि त्यो सर्भिस इन्डस्ट्रीले हामीलाई भएन भनेपछि हाम्रो इमिडिएटली चाहिँ हाम्रो इन्डस्ट्री चाहिँ कि प्रायोरिटीमा राखिदिनुहोस् कि ट्रान्सपोर्टेसनमा लगेर डिपार्टमेन्टै हाम्रो चेन्ज गरिदिनुहोस्, मन्त्रालयले पनि चेन्ज गरेर हामी ट्रान्सपोर्टेसनमा जाउँ।
सर्भिसमा
त्यो भएपछि हाम्रो नेपालभरिको ट्रान्सपोर्टेसनको सञ्जालमा हामी जोड्यो भने चाहिँ अलिकति हाम्रो हेर्ने नजरिया, किन ट्रान्सपोर्टेसन मिनिस्ट्रीले हेऱ्यो भने अलिकति चेन्ज हुन्छ कि भन्ने हाम्रो कुरा प्रायोरिटीमा छ।
अलिक फोकस आउँछ कि प्रायोरिटीमा फोकस
किनभने अहिले जुन नेपालको यो ट्रान्सपोर्टेसनको ऊ छ त्यसमा जम्मा तिनवटा बुलेट पोइन्टमै हवाई सेवालाई डिफाइन गरेको छ। हामी चाहिँ हवाई सेवा हामी यता पनि रहेनौँ उता पनि रहेनौँ भन्ने जस्तो कुरा छ। नम्बर वान पहिला हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। लेजिस्लेसन जुन अघि मैले तपाईँलाई भने लेजिस्लेसन इमिडिएटली बनाउनु पर्ने जरुरी छ हाम्रो होइन। लेजिस्लेसन बनायो भने अलिकति हामीलाई सहज हुन्छ अपरेसन गर्नलाई, सिभिल एभिएसनसँग इन्टरेक्ट गर्न, मन्त्रालयसँग इन्टरेक्ट गर्न, अरू हामीलाई त डिफ्रेन्ट एजेन्सीसँग ठोकिन्छौँ। त्यो चाहिँ
यो डाइभर्स छ एजेन्सी यहाँ चाहिँ।
लेजिस्लेटिभ रूपमा पनि हामीलाई अलिकति स्ट्रेन्थनिङ गर्नु जरुरी छ इन्डस्ट्रीलाई होइन। त्यो बाहेक अब हाम्रो मेजोरिटी तपाईँको एक्सपेन्डिचर जुन छ त्यो चाहिँ हामी फरेन करेन्सीमा गर्छौँ, विदेशमै पठाउनुपर्छ। हामी जहाज यहाँ बन्दैन, जहाजको पार्ट्सदेखि लिएर इन्सुरेन्सदेखि लिएर एभ्रिथिङ हामी गर्छौँ। भनेपछि अहिले नेपालबाट विदेशी मुद्राहरू बाहिर पठाउन एकदमै झन्झटिलो छ होइन। त्यो झन्झटिलो अवस्थामा चाहिँ
हामी ग्रे लिस्टमा पनि पर्ने देशले गर्दा उसले गर्दाखेरि मनी लन्डरिङले गर्दा।
झन्झटिलो अवस्थामा चाहिँ हामीलाई कहिलेकाहीँ एकदम फेरि यो तपाईँको के छ भने इमर्जेन्सीमा हामीलाई कहिलेकाहीँ पैसा पठाउनु पर्ने हुन्छ, केही सानो टेक्निकल भयो भने हुन्छ। त्यो पनि अझै पनि हामीले राष्ट्र ब्याङ्कसँग रिपिटेडली भनिरहेको छौँ कि यो तपाईँले अलिकति इज गर्नु, यो अरू बिजनेस जस्तो एलसी खोलेर एकदम दाल चामल ल्याए जस्तो होइन, यसलाई चाहिँ अलिकति सहज गर्नु भनेर चाहिँ उहाँ पनि पोजिटिभ हुनुहुन्छ।
होइन। ओके ओके, त्यो
अनि अर्को हामीलाई यो कस्टम क्लियरेन्समा पनि अलिकति इस्यु छ, त्यसमा पनि हामीले
ए ओके, यो कस्टम क्लियरेन्समा चाहिँ त्यो स्मार्ट प्याडहरू ल्याउँदा कि क्राफ्टको कि के कुरा?
होइन क्राफ्टको किन एउटा एयरक्राफ्टमा लाखौँ पार्ट्सहरू हुन्छ, त्यो लाखौँ पार्टको सबैको तपाईँको हार्मोनिक कोड हुँदैन।
ए ओके,
अनि त्यो अदर्समा पर्ने हार्मोनिक कोडलाई चाहिँ उहाँहरूले हामीले पाइरहेको जुन 1%को छ त्यसमा चाहिँ कहिलेकाहीँ त्यो कस्टमले पनि त्यसमा अलिकति अन्डरस्ट्यान्डिङ फरक भएको हुनाले हायर कस्टम रेट पनि लगाइदिनुहुन्छ, हाई छ।
ट्याक्सेसन अलि हाई छ। ए कति कति होला ट्याक्स के छ अहिले हाम्रो? हामी कति
होइन, हामी त अहिले जुन इम्पोर्ट ड्युटी चाहिँ हाम्रो 1% हो।
इम्पोर्ट ड्युटी 1% हो।
अब उहाँहरूले चाहिँ होइन यो अब एउटा भन्नुभयो जस्तो ब्याट्रीको इक्जाम्पल लिनु भने ब्याट्री त एयरक्राफ्टको पनि ब्याट्री हुन्छ, तपाईँको बसको पनि ब्याट्री हुन्छ होइन।
बसलाई पनि हजुर।
अब त्यो ब्याट्री यदि हार्मोनिक कोडमा छैन भने उहाँहरूले त्यो नभएर रेगुलर ब्याट्री छ र पनि लगाइदिने कहिलेकाहीँ हामी त्यो अवस्था छ।
ए ओके ओके, बढी पर्छ, ट्याक्सेसन पर्छ
कस्टमरलाई पनि अलिकति क्लियरेन्स गऱ्यो भने सजिलो होला।
त्यो। हजुर, सजिलो होला, सजिलो होला है।
हजुर।
अच्छा, फेरि एउटा सानो यहाँ सुन्नु होला, यो हाम्रो इक्रा नेपाली जुन क्रेडिट रेटिङ्स गर्छ नि, त्यसमा चाहिँ हाम्रो हेल्थ, फाइनेन्सियल हेल्थ कति होला, एज अ होल एभरेज कस्तो छ? सबभन्दा राम्रो चाहिँ बुद्ध एयर्सको गरेर रहेछ उसले A+ A- B दिएर। इक्रा रेटिङ्समा चाहिँ एज अ होल हाम्रो एयरलाइन्सको के छ, इन्डिकेटरहरूले के कतातिर पोइन्ट आउट गर्छ in terms of financial health हाम्रो के छ, हाई रिस्क अफ डिफल्टमा हुन सक्ने अथवा त्यस्तो चान्सेसहरू के छ भन्ने हिसाबले चाहिँ?
फाइनेन्सियल
अब त्यो भने त्यो तपाईँले भनेको थियो भने फरक फरक होला सिचुएसन अनुसार, त्यही पनि फरक र एज एज होलमा चाहिँ गर्दाखेरि चाहिँ
तपाईँले हेर्नुभयो भने इन्डिभिजुअल फरक पर्ने त्यति अब इमिडिएटली इन्टरभेन भएन भने चाहिँ आजकै कन्टेक्स्टमा हेर्नु भने चाहिँ त्यति त्यो डिफल्ट गर्ने पोजिसनमा चाहिँ पुगिसकेको अवस्था छैन।
हजुर हजुर
तर त्यो अब इन्टरभेन भएन भने चाहिँ कुनै कुनै सेक्टरहरू चाहिँ not trunk only त्यो अब मेबी अलि रिभाइभ भयो होला त्यो होइन, मलाई एक्ज्याक्टली थाहा भएन उहाँहरूको।
हजुर okay okay okay. जस्तै यति एयरलाइन्स पनि अलिकति के आएको थियो होला होला।
र फेरि इक्राको पनि के भने तपाईँको अहिले लोनको आधारमा रेटिङ गर्नुपर्ने जरुरी छ, सबैले रेटिङ नगरेको अवस्था पनि छ।
ए ओके ए ओके ओके, म्यान्डेटरी होइन, म्यान्डेटरी
त्यो म्यान्डेटरी होइन कि इक्राको म्यान्डेटरी चाहिँ कुन बेला हुन्छ नि, यति तपाईँको क्रेडिट एक्सपोजर योभन्दा बढी भयो भने चाहिँ तपाईँको रेटिङ लिनुपर्छ भन्ने हो, या पब्लिक जाने बेलामा रेटिङ लिनु भने चाहिँ सबैले अहिले म्यान्डेटरी नभएको हुनाले मैले तपाईँलाई एभरेज यति नै छ होला भनेर भन्न सक्ने अवस्था भएन।
पब्लिक जानेमा एक्ज्याक्टली सेयर इस्यु गर्ने बेलामा त्यो म्यान्डेटरी छैन छैन। त्यो हजुर हजुर हुन्छ, धेरै राम्रोसँग हामीलाई
Thank you.
एउटा सरलाई मैले सोधेँ सर,
भयो है।
हजुर,
यो हवाई सुरक्षाको अहिले हजुरले कुरा गर्नुभयो नि, जस्तै हवाई सुरक्षासँगै जोडिँदाखेरि यो बिमा कम्पनीहरू पनि जोडिन्छन् क्या। पछिल्लो समय यी बिमा कम्पनीहरूले भुक्तानी दिने कुरामा चाहिँ आनाकानी गरिरहेका छन् क्या।
अहिलेसम्म मैले तपाईँले कुनबाट हेर्नुभयो, जुन एक्सिडेन्ट इन्सिडेन्ट भएपछि यदि कुनै जहाजहरू नष्ट भए या त्यसमा बनाउनु पर्ने केही एडिसनल कस्ट भयो भने आजको डेटसम्म मैले चाहिँ बिमा कम्पनीले चाहिँ आनाकानी गरेको अवस्था मैले फिल गरेको छैन होइन।
ए ओके
तपाईँले पोलिसी के लिनु भएको छ, अब पोलिसीको कभरले त्यसलाई भ्याउँछ भने र नेपालमा चाहिँ मेजोरिटी जे जति एक्सिडेन्टहरू भयो त्यसको पेमेन्ट चाहिँ मलाई भएको पनि मान्छु मैले होइन। कुनैमा तपाईँको सानसानो त्यसमा मिसनमा चाहिँ यो तेरो पोलिसीले कभर गर्छ या गर्दैन भन्ने कुरा छ भने त्यो एकदम मिनिमल होला, तर मेजर लसेसहरूमा अहिलेसम्म इन्सुरेन्स कम्पनीले पे गरेकै मेरो बुझाइ छ।
हामी जस्तै एयरलाइन्स कम्पनीवालाहरूलाई पनि जस्तै यो पछिल्लो समय यो रिइन्सुरेन्स कम्पनीहरूले गरिरहेका कामहरू छन्, तिनीहरूले पनि सहजै पे गरिरहेका छन् त, जस्तै दुर्घटनाकै केसमा।
ल त्यो यो राम्रो रिसर्चले पनि हामीलाई हामी एयरलाइन्सलाई राम्रोसँग पे गरिरहेको
पे गर यहाँ अब तपाईँले यदि नेपालमा चाहिँ के छ भने अहिले आएर मात्रै अलिकति बढेको छ, नभए 1देखि 2% मात्रै नेपालमा रिटर्न गर्ने हो, 98% हामीले रिइन्सुरेन्स गरेर फरेन मार्केटमै पठाउने हो भने चाहिँ 98 फरेन मार्केटहरूले राम्रोसँग पे आउट गरिरहेको छ।
पठाउने हो। हजुर गरिरहेको छ। ओके, त्यसमा कुनै प्रब्लम छैन।
हजुर।
Thank you very much.